कुम्भ राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि जीवनमा गरिरहेको कार्यप्रति, पढिरहेको विषयप्रति, लिएका सङ्कल्पहरूप्रति, उनीहरूको सोचाइ अनि विचारप्रति के कस्तो भाव रहला त, जसले तपाईँको जीवनलाई बदल्नको लागि कुन कुन क्षेत्रहरूमा लाभको उदय, कुन कुन क्षेत्रहरूमा शक्तिको उदय तपाईँको जीवनहरूमा विशेष गरेर प्राप्ति हुँदैछ त मित्र अनि महानुभावहरू। जुन कुम्भ राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि कुनै 10वटा यस्ता क्षेत्रहरू रहेका छन् जसले तपाईँको जीवनहरूमा तपाईँलाई अगाडि बढ्नको लागि मात्रै होइन, जीवनहरूमा लाभको उदय, जीवनहरूमा शक्तिको उदय, जीवनहरूमा सदैव सफलता प्राप्ति गर्ने यो पावन समय पनि विशेष गरेर यी 10 क्षेत्रहरूमा विशेष गरेर रहनेछन्। र ती 10 क्षेत्रहरू कुन कुन रहेका छन् तिनको बारेमा म पूर्ण रूपमा चर्चा गर्नेछु भने त्यस्तै गरेर अन्य 5वटा क्षेत्र रहेका छन् जसमा तपाईँले विशेष गरेर सतर्क रहनुहुन्छ। हाई रिस्क छ भन्दा पनि हुन्छ, जोखिमयुक्त रहेको छ। त्यो क्षेत्रलाई यदि जोखिमतालाई यदि तपाईँले वहन गर्न सक्नुभयो, त्यो जोखिमलाईबाट बच्ने एउटा उपायहरू यदि तपाईँले अपनाउनु भयो भने पक्कै पनि तपाईँको लागि भने वैशाखको महिनामा स्वर्णयुग बने जस्तै गरेर तपाईँको लागि एकदम भाग्यको लागि, भविष्यको लागि र शिक्षा राजनीतिको लागि लाभ, विदेश सन्तान क्षेत्रहरूको लागि भने विशेष गरेर एकदम पूर्ण बन्नेछ, एकदम लाभयुक्त बन्नेछ विशेष गरेर मित्र अनि महानुभावहरू। ती कुन कुन क्षेत्रहरू रहेका छन् त म यसै प्रस्तुतिको अन्तिमसम्म बताउने प्रयास भने अवश्यमेव गर्नेछु। कृपया यदि तपाईँ च्यानलमा यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला। यो प्रस्तुति, यो विषय, यो भिडियो तपाईँले कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त कृपया अवश्यमेव एउटा मिठो कमेन्ट र लक्ष्मी माता की जय भनेर पनि लेख्न नभुल्नुहोला। किनकि लक्ष्मी माता भनेको एउटी यस्ती हुन् जसले हरेक गरिबलाई पनि धनीमा रूपान्तरण गर्न सक्दछिन्, धेरै अभावलाई पनि भावमा परिणत गर्न सक्दछिन्। एउटी लक्ष्मी माता जसको साथमा धन छ, जसको साथमा पैसा छ, उसको लागि सबै व्यक्ति आफ्ना हुन्छन्, उसको लागि अरूका कोही पनि बन्दैनन् र ऊ सदैव आफ्नो एकल राज्य गर्ने खालका हुन्छन्। त्यसै कारणले गर्दा लक्ष्मी माता की जय भनेर पनि अवश्यमेव लेख्न नभुल्नुहोला। र तपाईँको राशिमा शनिको अढैया 7.5 दशा अथवा शनिको अन्त्य 7.5 दशा रहेको छ। 7.5 दशाबाट निवृत्ति प्राप्ति गर्नको लागि सत्कर्मलाई कहिल्यै पनि नभुल्नुहोला। कसैलाई हिंसा, हत्या, दमन जस्ता कार्यहरू कहिल्यै पनि नगर्नुहोला। र साथसाथै भने जति भावसँग भक्तिसँग यदि देवतालाई यदि भज्दै जानुभयो त्यति नै तपाईँको जीवनहरूमा उन्नति र लाभ अवश्यमेव रहनेछ मित्र अनि महानुभावहरू। र विशेष गरेर मिश्रित फलदायीले युक्त भइरहेको छ। केही क्षेत्र तनावपूर्ण भए तापनि केही क्षेत्रले ठुलो तपाईँले आर्थिक क्षेत्रलाई एकदम राम्रो बनाउनेछ, जुन मध्ये सबैभन्दा पहिलो रहेको छ आर्थिक अवस्था। आर्थिक क्षेत्रहरू आम्दानीका स्रोतहरू बढ्नेछन् भने रोकिएको धन प्राप्त हुन सक्नेछ भने तर खर्चहरूमा नियन्त्रण अवश्यमेव राख्नुपर्नेछ। जीवनहरूमा यदि खर्चलाई यदि नियन्त्रणमा यदि राख्न सकिएन भने तपाईँको लागि सबैभन्दा ठुलो अशुभता, ठुलो अनिष्टता भने सबैभन्दा अरू के हुन सक्दछ र सबैभन्दा ठुलो अनिष्ट भनेको यही नै हो। र सबैभन्दा फजुल खर्चलाई, आर्थिक भारलाई यदि घटाउनु नै जीवनको सबैभन्दा महत्त्वपूर्ण पाटो रहेको छ मित्र अनि महानुभावहरू, जुन जसको कारणले गर्दा तपाईँको फसेको धन पनि प्राप्ति गर्ने यो महिना पनि विशेष गरेर रहेको छ, जसले तपाईँको लागि एउटा भाग्य मात्रै होइन, एउटा सौभाग्यले युक्त पनि विशेष गरेर रहन्छ भन्ने कुराहरूमा यहाँ कुनै पनि दुई मत रहेको छैन। अब र करियर क्षेत्र, जागिरको क्षेत्र, रोजगारको क्षेत्र, व्यवसायको क्षेत्रहरूमा लिँदै जाने हो भने कार्यक्षेत्रहरूमा केही चुनौती थपिए तापनि तपाईँहरूको कार्यक्षमताले, तपाईँको कार्य गर्ने अथवा काम गर्ने क्षमता जुन छ, जुन काम गर्ने जुन शक्ति रहेको छ, जसको प्रभावको कारणले गर्दा तपाईँलाई भने प्रशंसा हुँदै जानेछ र नयाँ जिम्मेवारी प्राप्ति हुने योगहरू पनि बनिरहेको छ। भन्नुको मतलब नयाँ जिम्मेवारीको मतलब के हुन्छ भने तपाईँले सानो ठाउँमा हुनुहुन्थ्यो भने तपाईँ माथिल्लो तहमा जान सक्नुहुन्छ मित्र अनि महानुभावहरू। हो, यसले तपाईँलाई नयाँ एउटा ज्ञान, नयाँ विज्ञान र नयाँ यो कार्यमा विशेष गरेर अगाडि बढ्ने योजना अथवा नयाँ सम्भावना पनि विशेष गरेर बोकेर ल्याउँछ। र व्यापार अनि व्यवसाय, कुनै व्यक्ति व्यापार हुनुहुन्छ होला, कुनै व्यक्ति व्यवसायी हुनुहुन्छ। व्यापार भनेको निश्चित हो भने व्यवसायी भनेको कुनै पनि व्यक्तिहरूलाई उत्पादन गरेर त्यसलाई बजारसम्म पुर्याउनु भनेको व्यवसाय हो। यो व्यवसायमा भने साझेदारीमा गरिएका कामबाट अथवा व्यक्तिले मिलेर गरिरहेका क्षेत्रहरू जुन छन् यिनीहरूको कामबाट पनि राम्रो लाभ मिल्ने योगहरू देखिन्छ भने लगानीका लागि महिनाको मध्यभागमा भने अत्यन्त उत्तम रहनेछ अथवा 15 देखि 25 को समय अवधि भने तपाईँको लागि व्यापार व्यवसायले पनि एउटा राम्रो मार्ग लिनेछ। व्यापार व्यवसायबाट पनि ठुलो लाभ प्राप्ति गर्न सक्नुहुनेछ। पारिवारिक जीवनशैली, परिवारहरूमा आपसी समझदारी असमझदारी बढ्नेछ भने माङ्गलिक कार्यहरूको छोटो योग बन्नेछ, जसको घर परिवारहरूमा एउटा खुसियाली पनि छाउनेछ। घर परिवारमा भएका मनमुटाव, दुःख, वेदनाहरू पनि हटेर जानेछन् र सुन्दर घर सुन्दर विचारमा परिणत विशेष गरेर बन्दै जानेछ मित्र अनि महानुभावहरू। एकदम लाभयुक्त समय पनि विशेष गरेर रहेको छ। प्रेम अनि सम्बन्धहरूमा क्षेत्रहरू भने प्रेम जीवनहरूमा मधुरता छाउनुका साथसाथै विवाहका पनि राम्रा योगहरू, सुन्दर योगहरू पनि तपाईँको लागि विशेष गरेर बनिरहेका छन्, जसको कारणले गर्दा तपाईँको पारिवारिक सुखहरू प्राप्ति गर्ने योगहरू बनिरहेको छ। अब शिक्षा अनि विद्या अनि राजनीतिक क्षेत्र, शिक्षा क्षेत्र, राजनीतिक क्षेत्र अनि विदेश क्षेत्रहरूको लागि पनि, राजनीतिक कर्मीहरूको लागि पनि यो महिना भने अत्यन्त फलदायी नै रहेको छ अथवा शुभ फलदायी रहेको छ, अत्यन्त उत्तम फलप्रदायी रहेको छ। वैदेशिक अध्ययनको प्रयास भने तपाईँका लागि विशेष गरेर सफल हुनेछन् भने आर्थिक भार, आर्थिक परिपाटोले तपाईँलाई पनि अझै पनि समुन्नत रूपमा अगाडि बढ्नको लागि विशेष गरेर अझै सफलतामा बदल्न सकिनेछ, जसले स्वास्थ्य क्षेत्र, स्वास्थ्यमा पनि स्वास्थ्यमा सुधार आउनेछ र साथसाथै खानपानमा विशेष गरेर ध्यान दिनुहोला र यदि ध्यान दिन सक्नु भएन भने अलिकति समस्याहरू तपाईँमाथि विशेष गरेर बढ्दै जानेछ। सामाजिक प्रतिष्ठाको क्षेत्रहरू पनि विशेष गरेर तपाईँको लागि अशुभजनक नै रहेको छ र असन्तोषजनक नै रहेको छ, जसको प्रभावले तपाईँको कर्मक्षेत्र, छोटो दूरीका यात्राहरू, मनोरञ्जनात्मक क्षेत्रहरू, आध्यात्मिक क्षेत्रहरू र कर्म क्षेत्र, धर्म क्षेत्र अनि आध्यात्मिक आकर्षणद्वारा भने जसले मानसिक शान्ति, जुन व्यक्तिगत शान्ति, यस्ता विचारहरूलाई पनि सदैव समग्रतामा एकरूपतामा बदल्नको लागि पनि विशेष गरेर ठुलो शक्ति भने अवश्यमै प्रदान रहनेछ। ग्रहहरूको विशेष गरेर शुभ अनुकूल फलहरू पनि विशेष गरेर रहिरहनेछ, जसले तपाईँलाई यी क्षेत्रहरूमा तपाईँलाई पूर्णतया लाभ प्राप्ति हुनेछ। साधारण व्यक्तिका लागि पनि साधारण जीवनशैलीलाई पनि सुसङ्गठित रूपले अगाडि बढाउन सक्नेछन् भने ठुलो एउटा जिम्मेवारी र ठुलो एउटा समाजको प्रतिष्ठित व्यक्तिहरूलाई र राजनीतिक व्यक्तिहरूलाई पनि आफ्नो राजनीतिकलाई, आफ्नो फौजलाई पनि अगाडि बढ्नको लागि पनि एकदम पावरफुल, शक्तिशाली पनि विशेष गरेर रहेको छ। यसमा कुनै पनि दुविधा रहेको छैन। र अब सावधानी अपनाउनु पर्ने क्षेत्रहरू, सावधानी अपनाउनु पर्ने त धेरै क्षेत्रहरू रहेका छन्, तर पनि यी क्षेत्र भने व्यक्तिको लागि ठुलो अनि धेरै ठाउँहरूमा विशेष गरेर नकारात्मकतातिर बटुल्ने गर्दछन्, जुन सबैभन्दा पहिले भने हरेक व्यक्तिले बुझ्नुपर्ने र हरेक व्यक्तिहरूले पनि सावधानी अपनाउनु पर्ने भनेको आफ्नो बोलीमा नियन्त्रणता। जति रुखो बोली त्यति नै मान्छे घमण्डी भनेर भन्छन् नि त। रुखो बोली भनेको व्यक्तिको घमण्ड अनि अहङ्कार नै रहने गर्दछ र कडा शब्दको प्रयोगले नजिकका व्यक्तिहरूलाई, घर परिवारहरूलाई, साथीहरूलाई, इष्टमित्रहरूलाई जो जति रहेका छन्, पुत्र र पितासँगको सम्बन्धको विषयमा होस् र बिग्रिन सक्छ र यिनीहरूले बिगार्ने कुरा हो। झड्काले बोल्दा के हुन्छ त, जब झड्का लाग्छ नि जहाँ करेन्टको प्रभाव हुन्छ हो, त्यसै कारणले गर्दा त्यसैले बोल्दा धेरै कुराहरूलाई सच्याएर बोल्ने प्रयास र धेरै विचार गरेर बोल्ने प्रयास पनि अवश्यमेव गर्नुहोला भन्ने कुराहरू भने विशेष गरेर रहेको छ। अनावश्यक खर्च, जीवनमा सबैभन्दा दुखी बनाउने परिपाटो भनेको यो अनावश्यक खर्च हो। विलासिताका वस्तुहरू, अर्काले यस्तो लगाएको छ म पनि यस्तो लगाउँछु भन्ने यो भावनातिर कदापि पनि जानु हुँदैन। आफू सरल हिसाबले बाँच्न सिक्नुपर्दछ र आफूभित्रको सरलतालाई कहिल्यै पनि गुमाउनु हुँदैन। त्यो नै जीवनको सबैभन्दा ठुलो आम्दानी हो भन्ने कुराहरू कुनै पनि दुईमत रहेको छैन। र गोपनीयता, आफूभित्र भएका गोपनीयता, आफूभित्र भएका जुन आफूभित्र भइरहेका जो जति रहेका छन् जुन शक्तिहरू, आफूभित्र भइरहेका जो जति विचारहरू छन्, यी विचारहरूलाई कुनै पनि व्यक्तिहरूसँग भने पब्लिस कहिल्यै पनि गर्नु हुँदैन। यो भनेको जीवनको सबैभन्दा ठुलो अनि सबैभन्दा अनिष्टको समय पनि विशेष गरेर रहेको छ। त्यसैले गोपनीयतालाई विशेष गरेर हामीले ध्यानमा राख्नुपर्दछ। र साथसाथै सवारी साधन, हाम्रा यी अहिलेका आवश्यकता भनेका के भयो भने सवारी साधनहरू भनेका हाम्रा अहिलेका आवश्यक वस्तुहरू रहेका छन्। यी आवश्यक वस्तुहरू, यो सवारी साधनहरूलाई पनि चलाउँदाखेरि विशेष गरेर सावधानी अपनाउने हाम्रो परिवारहरू हुनुहुन्छ, हाम्रो दाजुभाइहरू हुनुहुन्छ र यदि मैले हतार गरेँ भने धेरै प्रकारका ठुलो क्षति ममाथि हुन्छ भन्ने कुराहरू यदि जबसम्म उसले बुझ्दैन नि तबसम्म उसले जीवनहरूमा कहिल्यै पनि यी यान्त्रिक उपकरणहरूबाट लाभ कहिल्यै पनि लिन सक्दैन। त्यसै कारणले गर्दा सवारी साधनहरू पनि जोगिनु, चलाउनु र हर कसैको बसको कुरा पनि रहेका छैनन् यी सवारी साधनहरू जो जति रहेका छन् यी चिजहरू विशेष गरेर हतारमा यात्रा कहिल्यै पनि गर्न राम्रो हुँदैन भने जस्तै गरेर तपाईँले हतार पनि यस्ता कामहरूमा नगर्नुहोला भन्दै आजको यो विशेष गरेर ड्रिङ्कहरू जो पिने चिजहरू छन्, जसले शरीरलाई लट्ठ पार्ने चिजहरू छन्, जसले आफ्नो मेरो शरीर हो या कसको शरीर हो यो बुझ्नै सक्दैन, यो मेरो यो अर्को अथवा यो आफ्नो यो पराई जसले छुट्याउनै सक्दैन भने त्यस्ता ती वस्तुहरूलाई ग्रहण गरेर के फाइदा रहेको छ र? हो, त्यसै कारणले गर्दा यस्ता चिजहरूलाई पनि हामीले ग्रहण गर्नु हुँदैन भन्ने कुराहरू तपाईँहरू समक्ष अवगत गराउँदै आजको यो पावन प्रस्तुतिबाट म तपाईँको चिर परिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि।